गुड मर्निङ, नमस्ते साथीहरू सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई युट्युब च्यानलमा। आज पनि साथीहरू तपाईँहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला सबैजना साथीहरू। आज चाहिँ हामी नानी म चाहिँ स्कुलतिर आज जाँदैछौँ। अब एडमिसन गर्ने बेला पनि भयो नानीहरूको। अनि हाम्रो भिडियो के कस्तो लाग्छ फुल सपोर्ट गर्नु होला, हेरेर फुल वाच गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
फुल बनाइदियो कालले।
ला त्यो कुकुरहरू त हेर त फेरि ए बाटो बाटोमा यिनीहरू त सिरकुना लगाइदियो त, समकिसम कुट न यिनीहरू त। ए लु कुट कुट कुटिदे कुटिदे कुट बाटो बाटो होइन कस्तो रहेछ हौ। उनीहरूलाई पो बोलाए जस्तो भएर आएको यिनीहरूलाई त। अब हामी चाहिँ साथीहरू बाटोमा छौँ होइन, हिँड्दै जाँदैछौँ। नानीहरू चाहिँ यहाँ सानो छोरीको नि यसपालिदेखि अर्को विद्यालयतिर एडमिसन गर्नुपर्ने। अनि 5देखि 6मा गएको छोरो चाहिँ त्यही स्कुलमा है, पञ्चकन्या आधारभूत विद्यालय भन्छ हाम्रो, जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू। पारी रिमचिम गाउँ है, यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो देखिरहेको छ। आज दिन चाहिँ साह्रै राम्रो छैन, भरे पानी पर्ला जस्तो, दिनै पानी परिरहेको छ अहिले चाहिँ हाम्रोतिर। अनि यो पारी बनिरहेको चाहिँ हाइड्रोको अफिस है, त्यो घरहरू देखिरहेको छ है यसरी। हाम्रो बुनु, हेलो बुनु, अनि कस्तो लागिरहेछ त आज अर्को स्कुलमा आज एडमिसन गर्नुपर्ने, खुसी लागिरहेछ कि कस्तो लागिरहेछ? यता हेर कस्तो लागिरहेछ अरे? खुसी? यसपालि कतिमा गएको तिमी अरे? 6मा पढ्नेवाला।
अब हामी चाहिँ स्कुल चल्यौँ,
स्कुल चलिङ एडमिसन गर्ने आज होइन। लु आमा बाटोमा लु हिँड्नुहोस्।
चलो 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 चले। अरे यो चाहिँ कहाँको एडमिसन गर्न आइपुग्यो फेरि?
ऊ पनि आजदेखि पढ्ने अरे। लु शिशुमा पढ्ने हो। यो विद्यालय चाहिँ छोरीको विद्यालय। यो स्कुलबाट चाहिँ पास भएर मेरो छोरी अर्को स्कुल जाँदैछिन्। ल साथीहरू, आजको मौसम यस्तो राम्रो, दामी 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 एकदम दामी भइरहेछ। अहिले चाहिँ अघि चाहिँ पानी पर्ला कि जस्तो भइरहेको थियो, आज अहिले चाहिँ घाम लागिरहेछ। ठिकै छ बाटोमा हिँड्नलाई, साह्रो गर्मी पनि छैन जाडो पनि छैन, हामीलाई चाहिँ ठिकै भइरहेछ। हामी गफ गर्दै बिस्तारै जाँदैछौँ।
हजुर कता हिँड्नुभयो? बच्चा चोर्नु आजदेखि त घाम लाग्दैछ नि। अस्ति त असिना पानीले अहिले अनि 18 दिएछ, गमला थिएछ, यस्तोमा चिलेछ फेरि टोकेछ, खै रुनु सानो होइन। भोलि पर्सि जान्छ, भोलि र पर्सि।
घाम चाहिँ लाग्यो है जोस्, आज गर्मी गर्मी छ। अब चाहिँ हामी पञ्चकन्या स्कुल आइपुग्नु लागेको छौँ साथीहरू। नानीहरूको नाम लेख्नुपर्ने। आज हिँड्दा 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 गर्मी भइरहेछ, गर्मी एकदम यस्तो बाटो। अब चाहिँ यहाँ रोड तल, यहाँदेखि अब माथि जानुपर्छ। अब आइपुग्न लाग्यो साथीहरू। अब चाहिँ साथीहरू स्कुल आइपुग्यौँ हामी। स्कुल यहाँ छ, नानी सुरुवाती स्कुल यहाँ आइपुग्यो अरे। पञ्चकन्याको स्पेलिङ भन्ने अरे के अरे, के भन्ने अरे?
पञ्चकन्या स्कुल, पञ्चकन्या
अँ
SSREPC
अँ
PACHANKCANKAA PSAHACHYA
मिलेन होला हौ।
PSA
पिएचए चाहिँ कहाँ हुन्छ हौ? पिए पो त प।
PACHAN
अँ वाइए।
YA Panchakanya BASIC
अँ
SSOLL
SCH H SCHOLL OLL school OOL।
SCHOOL।
लु हाम्रो बुनु स्कुल आउने यो स्कुलमा है, आज भर्ना गरेदेखि स्कुलमा पढ्न आउने स्कुल चाहिँ यही हो। खुसी छ अरे हाम्रो बुनु यो स्कुलमा पढ्नु आउने अरे। स्कुल आउनुभएको के पढेको हौ नानीले चाहिँ? ए
रह नि त ए 5 बजीभन्दा
तपाईँहरू दिदी बहिनी नि त गङ्गा जमुना जस्तो देखिन्छ तर ठ्याक्कै दिदी बहिनीको छोरीहरू अरे। कहाँ हिँडेको हौ दुई बहिनी? हिँड न लु, हिँड, सुई सुई हिँड्नु। ब्याक लाइट हो ए ब्याक साइड हिँडाइ हो, ब्याक साइड हिँडाइ, ब्याक साइड हिँडाइ गरेको दुईजना चाहिँ। ए पछाडि पछाडि फर्किँदै हिँड्छ। आम्मै कालो आयो यहाँ त हुँदैन।
किताब चाहिँ यता
ओके।
यतै बस्नु। काका आइपुग्नु भएको? ए आज चाहिँ अफिसमा पस्नु, भोलिदेखि त पस्नु पाइँदैन।
यहाँ गर्नु पर्दैन, यहाँ गर्नुभयो नि। भयो अब किताब चाहिँ लगेर जानुहोस् ल उतापट्टि।
किताब फ्याँकिराख्नु भएको सानो
आम्मो, किताब हाम्रोमा हो अब।
अनि केमा पढ्छन्? अनि आज आएन पठाउ उसलाई नै किताब।
नानीहरूलाई कि किताब लग्यौँ भन्दै थियो।
यहाँ आउनु न ल, नम्रताको यहाँ सही गरिदिनु ल।
हस्।
लैसक्यो हामी त।
लगिसकेको?
हजुर, दुईजनाको लैसक्यो।
किताब चाहिँ रहेछ नम्बर बाँकी छ होला, म लगिदिन्छु।
फास्टरहरू छ त किताब चाहिँ अगाडि अगाडि लाने, नाम नलेखिकन।
होइन पढ्छ है, तर अस्ति मैले भनेको होइन नि तपाईँलाई फेसबुकमा, घरमा पनि त्यस्तै हो भन्नुहुन्छ, फर्काउँछ यत्रो गरेर कि थाम्नु गाह्रो छ केटीलाई।
टिकटकले त
माइली बहिनीको
ओके।
खै त आफ्नै बहिनी थिएछ मेरोमा बसेर पढिदिरहेको त।
उसले हाम्रो बस्छ नि लगिन, उसको बहिनी माइली हो क्या।
मन्दिरमा बसेर थाहा छ, उसको बहिनी भनेर चाहिँ थाहा छ।
यो छ
पैसा चाहिँ कता दिनुपर्ने
यो
मेरो
हो?
सर्टिफिकेट
पैसा नि।
ए मलाई दिनु ल।
परदेखि गर न, परदेखि त्यो निकाल्नु नि।
हस्।
यो
रोल नम्बर चाहिँ कतिको पुरा आएछ नि?
फरेस्टाको चाहिँ 500 लिएर आएपछि 500 दिइहाल्छ कि 100
यहाँबाट थाहा हुँदैन रोल नम्बर, यहाँ छ ल। होइन,
यहाँबाट हो।
पछि दिन्छ हुन्छ नि है।
फेल भएस् भनेको होला।
4 4 राम्रै छ, अहिले त पढाइ त राम्रै छ,
होइन, पास भएकै राम्रो कता?
यो फरेस्टाको कि 600 हो,
पढाइ त ठिकै थियो कि।
ठिकै छौ।
तर 500 लिएर आएपछि चाहिँ 100 पछि दिन्छ अरे।
यो कसको भन्नुभयो?
यो
उता सरलाई दिनु ल।
नम्रता।
यता सरलाई खै यो मेरो
तपाईँको फोन नम्बर दिनु ल रञ्जना मिस।
मेरो
ल।
हस्।
9819 00 60 96।
9819 00 60 96।
यो फरेस्टाको है फरेस्टाको।
जन्ममिति होला है, तपाईँलाई थाहा छ?
ल्याइन
यो उसमा छ होला नि।
जन्मदाता चाहिन्छ नि सर, पछि पठाइदिनु।
73 73
2073 6 20 दशमी।
फरिस्टा राउत 600 अरे होइन।
500 दिन्छु, 100 बाँकी दिन्छु नि।
बुवा आमाको बुवाको नाम चाहिँ के
500 100 पछि दिन्छु
प्रदीप राई।
किताब लानु मेरो चाहिँ मन्दिर बाहिर लगिसकेको सबै बाहिर।
यो केटीहरू के भन्दैछन्?
यहाँ सही गरिदिनु ल मिस।
के अरे?
अपेक्षा।
अपेक्षा।
यहीँ आउँछु त अस्ति
खतरा छिन अपेक्षा। हजुर, मम्मी जस्तै है म चाहिँ। फोटोग्राफर हुँदैछिन् क्या र हो, गाह्रो छ।
अहिले
फेसबुकमा आउने हो कि युट्युबमा आउने हो?
अपेक्षा राई। हाम्रो को मन्दिरको कति लाग्ने हो दुईजनाको दरमा?
1100।
आठमा गयो नि अस्ति त।
मन्दिप आठमा। अपेक्षाको 400 होइन, अनि उसको 600।
के पो 1000 लाग्छ जस्तो छ।
1100 1100 भन्ने त यिनीहरूले मलाई।
1000 होइन।
सुनिहरू पो गइसकेको थिएछ अघि नि अघि।
ऊ अघि नै आएको थियो।
आइन, किताब त लगिसकेको अरे अनि।
ए।
म यहाँ त आइनँ, तलै बसेको,
भनेपछि तपाईँले अपेक्षा
तलै बसेको।
4 10 भयो।
1000 भयो।
कता तपाईँ ए तपाईँ नानी हो।
यहाँ दिनुहोस् न है। हस्।
उहिलेको मिस अहिलेसम्म
अहिले उहिलेको मिस अहिलेसम्म छु हौ, अझै बाँच्छु होला हौ अलि दिन पछि।
बाँच्नु पर्छ है, बाँच्नुपर्छ है।
होइन नि, सानै उमेरदेखि के अरे जागिर गर्न थालेपछि उहिले नै त्यस्तै हो।
कति वर्षदेखि तपाईँले गर्नुभएको हो?
मैले त 19-20देखि र त 30 छु त। अनि अब 30 वर्षदेखि गरेको भए त 60 उहिले पुगिसक्थेँ।
हजुर हो नि,
अझै गर्नु भने पो गर्नुपर्छ।
बाँकी नै छ भने।
गर्नुपर्छ नि र गर्दै पढाउँदै गर्नु।
लु हाम्रो त बुकहरू पनि लगिसकेको रहेछ है।
मेरो चाहिँ बुकमा
यता चाहिँ बुक स्टोर, बुक स्टोर आमामामा धेरै धेरै छ हौ बुकहरू है। यसो गरौँ न हाम्रो।
कति रहेछ हौ आज? छवटा। यति किताब बोक्नुलाई झोला चुराएर अब महिनैपछि फ्याँक्नुपर्छ हौ न झोला।
किताब दिइसक्यो?
अघि लगेर
छको पनि अब एक सेट मात्रै बाँकी रहेछ।
अपेक्षा किताब एक किताब हाम्रो
आठमा पुग्दा कसो, नौमा कसो, म पनि पढ्छु त पढ्नु त।
यहीँ भोलि
पढ्नु पढ्नु, यत्रो बुढी भएर पनि किताब पढ्नु आएको छ हेर्नु त।
पढ्नु पर्ने।
लु क ख पढेर सुनाउँ त यहाँ।
क ख भनेर सकिन्छ पर छ हौ।
तपाईँको घरमा किताब
अँ, घरमै लानुहोस् हौ।
ए किन भयो भन
अनि कहाँ छोडिदिनु?
त घर पुरानो बुझाउनु पर्ने होला।
बुझाउनु ल्याउँछ नि। अनि यसलाई त बाहिरबाट नयाँ बनाउनु पर्छ नि त काका लगाउनु।
होइन, हाम्रोहरू पुरानो
हुन्छ, पुरानो पनि लानुपर्छ मिसो है।
पुरानो ल्याउनु पर्छ। अपेक्षा त भन भन्नु पर्छ। उयो आयो भने उसले बोक्न आउनु पर्दैन सबै झोला सोला।
तिनवटा म, तिनवटा मेरो भाइ।
लिनुहोस्।
लु हामी चाहिँ लाग्यो मिस।
सरहरू मिसहरू सबै
सर मिसहरू सबैजना लु बस्नुहोस् ल, हामी नि
हाम्रो विद्यार्थीलाई राम्रो कुटेर पढाउनुहोस् ल।
कुटेर। ल साथीहरू, एडमिसन गरेर पनि हामी फर्किँदैछौँ अब चाहिँ स्कुलबाट।
एकछिन भने अङ्कल केही यसो काम गरियो भने एक दिन कता एक दिन कता।
के बनाउनु हुँदैछ यहाँ पछि पछाडि चाहिँ? यहाँ चाहिँ काम दह्रो हुँदो रहेछ नि त।
बाटो हिँडेर आएको भन्छ जरिपाना पर्छ है।
स्कुल
आउँदै गर्छौ नि।
स्कुल स्कुल पढ्नु आउनु हाम्रो काका पनि हो, किताब बोक्नु हुँदैछ। हाम्रो काका त ज्ञानी मान्छे हुनुहुन्छ। के बनाउनु भएको यहाँ चाहिँ?
के दिन्छौ र हन त्यति साह्रो मोटो बनाउँछ है।
अब यिनीहरूलाई त मासु भात खुवाउँछ नि दाजु चाहिँ।
छोरो हेर उसको छोरी हेर।
मिठो मिठो दिनुपर्छ, मोटो भइहाल्छ नि।
अलिकति जाँती पठाउनु नै बाङ्गा राजाको बाबुलाई।
छोराछोरीहरू त यस्तो दिनुपर्छ कि मिठो मिठोहरू।
मकै हानि जेठो गर्दैछ म।
वाल यहाँ ठुलो ग्राउन्ड बनाउने नि। कति ठेक्का लिनुभएको दाजु तपाईँहरूले कि
कहाँ लिन्छौ ठेक्का?
कसरी कि आज रोजमा?
हामी त रोजमा नि।
ए।
यसो जानु कि उता पर तल उमा झर्छ।
यहाँदेखि बाटो छ,
उता पर तल झर्छ बाटो, सजिलो छ।
सजिलै छ। यताबाट जाउँ है त कि पर जाने?
बाटो छ कसो झर्छ?
यताबाट बाटो छ अरे, झर्ने बाटो छ भन्नुहुँदैछ।
सुधा जानु नि छ बाटो,
मम्मी दुईटा तपाईँलाई, म दुईटा बोक्छु।
ल
सबै दुईवटा बोक है।
पानी खानु
हिँड हिँड ल हिँड्नु फुपू।
सिधा त्यो तल त्यो धारामा झर्छ के।
पानी खाएको
माइला बाजे कतिखेर फर्किनु ने हौ?
आउनै नआएको जाउँ
माइला बाङ्गा अब भरे बेलुका मात्रै आउनुहुन्छ।
जाउँ। ए
जल पानी लाउनु हुँदो रहेछ कि हौ?
आउनु
एकछिन गफ लाउँदै बस्नु नि।
बाँचिँदैन लगाइराख्नुपर्छ, मरेपछि त लगाएको पनि खाइन्छ।
जाउँ।
जङ्गल चाहिँ यता निकै राम्रो छ हौ। यो के अरे दाउरा नि यहाँ काटेर थुपारेको रहेछ। उ त्यसको बिरुवाहरू चाहिँ यहाँ दामी दामी हुने रहेछ, पछि ठुल्ठुलो हुने रहेछ। कति धेरै क्या। तिमी चाहिँ ऐँसेलु मात्रै नखोज है, अझ बुने चाहिँ ऐँसेलु मात्रै खाइराख न। ऐँसेलु टिपेको छ टिपेको छ, ऐँसेलु खाने मान्छेको झन्डै लडेको अल्छेर।
को हो जाँदैनको? काममा जाँदैन।
भोलि
लु जाउँ।
लगेर के खायो माला काममा चाहिँ?
अम्ली छोले
कुनै जाउँ है,
अम्ली छोले तल बस्नु
कहाँ चाहिँ?
यस्तो काममा खाएछ।
हिँड्छु अम्ली छोले हिँडेको।
जानु है, खै अफिस तलबाट जाउँ।
ल ल ल
ल
गएँ।
लु जानु है।
बाई। ल गएको है, गएको।
ल भोलिदेखि के अरे
ल भोलि आइजाऊ 21 गते।
21 गते कहाँ?
अब स्कुलेलाई चाहिँ 21बाट मुन्टो है भन्छ।
अनि पढाइ निम्त नि खान जानु पर्ने 21 गते त
आजदेखि भन्छ खोइ अन्त जान्छ कि जाँदैन पठाउने काम हो।
साँच्चै 21 गते निम्ति जानुपर्छ। चन्डी पनि छ है।
खै छ सबै। हाम्रो काकीको नानीहरू आमै कतिवटा, कोही म्याउ म्याउ भन्छ, कोही चाहिँ हो हो भन्दैछ, कोही चाहिँ कुममाथि बस्दो रहेछ।
कताको जिम्मा दिनुपर्ने
हाम्रो
गाता, यसको गाता लाउनु पर्ने होला।
लाउनु त पऱ्यो त नि, गातो त नलाई हुन्छ त।
पुरानो कहाँ कहाँ लागेको पुरानो पुरानो बुझाउन बेकार छ त।
त्यो चाहिँ नानी, त्यो चाहिँ सानो नानी कुममा बस्नु चाहिँ, त्यसलाई चाहिँ अन्त बस्नु छ र त्यहीँ बस्नु पऱ्यो नि। फेरि आयो अर्को चाहिँ आलु पोटेटोहरू,
पोटेटो आलु, आलु र पोटेटो
आलु र पोटेटो के भनेको।
एउटै हो, एउटै हो।
माइला बाजे चाहिँ कहाँ जानु भएको?
अब बस्नु लागेको नि काम त किन गर्नु, काम त छोराछोरीले गर्छ नि।
माइला बाजेले आलु उसिनिदिनु भयो र हामी चाहिँ खाँदैछौँ है आलु चाहिँ।
अब खानु नभए पनि
आलु खानुहोस् न बाजे।
अब खानु नभए पनि खाएँ भन्नु नि। अब खाए नभए नि खानु भन्नु। अब यस्तै छ। अब हाम्रो गाउँघरमा थोत्रे घरहरू छन्, मान्छे थोत्रे, घरै थोत्रे, मान्छे थोत्रे, घरै पनि थोत्रे, मान्छे थोत्रे। के गर्ने त अब यस्ता, अब के गर्ने? अब नयाँ बनाउनु पर्छ नि। अब नयाँ अब छोराछोरी नाति नातिनालाई यसो उनीहरू त अब त मान्छे नै थोत्रे, घर पनि थोत्रे, अब नयाँ बनाउनु पर्छ। हे नानी बाबु हो, धेरै स्कुल पढ्नु, बुद्धिजीवीको हुनु, धेरै धेरै भोलिपर्सि धेरै धेरै राम्रो हुनु, भोलिपर्सि बाबुआमालाई नाति नातिना बाबु बाजे सम्झिने हुनु, राम्रो
हजुर।
भाग्यमानी हुनु, आशीर्वाद बाजेले दिनुहुने हो।
माथ्लो माथ्लो तह जानु, राम्रो धेरै गर्नु। उहिले बाबु बाजे तेरी माखा तिमीहरू नभन्नु, तपाईँहरूको राम्रो उज्जवल राम्रो गर्दै जानु। हलो कोदाली
शुभकामना भन्नुहोस् न बाजे।
पहिला हामी हलो कोदाली तपाईँहरूलाई भारी बोक्नु उयोहरू गर्दैनौँ।
शुभकामना।
अब तपाईँहरूको स्कुलहरूको तपाईँहरूको अब के दिन्छन् अब त त्यस्तै हो है। ल अब धेरै धेरै तर यस्तै भन्ने मान्छे कतिजना छन्,
हो नि बाजे,
कतिजना लड्ने छन्। तपाईँहरूको त उहाँ जाँदाखेरि
हो बाजे, हो बाजे।
कतिजना यो भचु जिल्ला कति साथी गाविसमा कतिजना त्यस्तो छ भने अर्कोको पनि त्यस्तै छ, अर्कोको पनि त्यस्तै, तर अन्तिममा भाग भोग छ है,
हजुर हजुर बाजे।
भाग भोग। अब हाम्रो चक्लेटी स्कुल यसो भने कतिजना पास होस् है मेरो छोरी भने भए, अर्को पनि हुँदै त्यसो हुँदै त्यस्तै छन् है।
खुर्सानी खाइयो है त साथीहरू।
त्यसै भन्दै म चाहिँ यो औँला छोटै भइगयो,
खाइहाल्यो नि,
यो पनि छोटै भइगयो।
छोराछोरीहरू सबै यस्तै होस् भनेको त होइन, त्यस्तै हो त्यो।
औँला बराबर भने बराबर होस् भनेको त
लामो छोटो भयो,
यो छोटै मूल औँला छोटो भयो भने अनि दाहिने पनि छोटो भइगयो, अनि माइली साइली त बाटोकै भइगयो।
कामै गर्दै छैन।
त्यसले गरोस् कि नगरोस् तिनीहरूलाई नागरिकको
आलु खानुहोस् लु बाजे,
10सम्म पढाउने काम हो तिनीहरूको।
लिन जाउँ घर। खाएको खाएकै माइला बाजेको आलु खायौँ, अब गयौँ है।
ल ल ल ल ल नानी र यस्तै त्यसै अब ल ल लु अब।
बाजेहरूले दिनुभयो त, बाजेहरूको आलु तातो तातो उसिन्नु भएर।
तातो तातो।
लु लु घर रात पर्छ है आज।
हाम्रो केही छोडेन, हाम्रो केही छोडेन।
हँ छोडिएन के छोड्नु?
थकिसकेको बुक हेर्छु, थकिसकेको बुक हेर्छु।
के अरे बुक हेर्ने? ल हिँड हिँड।
आइसेलु आइसेलु।
आइसेलु मिठो हुन्छ, खानुहोस् लु। ऐसेलु कतिको मिठो छ?
यम्मी मिठो छ।
यम्मी टेस्टी है। आमै कति मिठो है। हामी चाहिँ जङ्गल जङ्गलको बाटोमा यसरी आउँदैछौँ। माथि माइला बाजेले आलु उसिनेर खाजा खुवाउनु भयो, अनि हामी चाहिँ घर फर्किने गरेको है साथीहरू। भन्दै न बुनु,
साथीहरू हामी चाहिँ मेला मेला माथि आलु खुवाउनु उसिनेर अनि हामी चाहिँ घर फर्किँदैछौँ।
बाटोमा ऐसेलु भेटेर टिपेको अनि खाएको, मिठो छ, यम्मी छ नि।
हजुर आज
अब यसपालिदेखि नानीको स्कुल कति टाढो, कति कति घन्टा लाग्छ यहाँदेखि हिँडेर?
एक घन्टा आइपुग्छ।
आमामा यत्रो हिँडेर सक्छ है जान स्कुल? सक्छ अरे लु साथीहरू। हाम्रो बुनु कतिको सक्छ होला नि, कमेन्ट गर्नु होला है। यत्रो लामो, कति धेरै लामो बाटो छ कि 1.5 घन्टा लाग्छ अरे बुनुलाई स्कुल जान चाहिँ। हाम्रो घरदेखि हिँडेरै जानुपर्छ नि त।
गाडीमा पो सुरु जानु
गाडी भए पो सुलुलु जानु, गाडी त छैन अनि के भयो सुलुलु जान्छ है। यस्तो छ है।
सबैतिर पाएको छौ।
मेरो घर आइपुग्यौँ हामी चाहिँ अहिले। घर पनि यस्ता छन् त, अब के गर्ने हो, पानी पर्छ उस्तै। बुने ए
कति खुसी भएको धेरै
खुसी हुँदैछ? हँ, अनि त्यसलाई स्ट्रबेरी ल्याइदिनुहोस् होला त।
ए यसो भएन हौ। ऐसे ला पाइगो मैले त खाइगएँ।
छ्या,
अनि
मेरो कुखुरा चाहिँ यतातिर छ साथीहरू, यहाँभित्र छोपिआएको, नचलाउ न
एउटा नसकेर एउटा नसकेर के
भाइ।
सङ्कल छ
यहाँ चाहिँ दुईवटा माउ छ मेरो चाहिँ, दुईवटा आमा छ, चारो दिइसकेको, दुईवटा आमा यो भित्र राखेको।
अहिले भर्खर चारो दिएको।
आमै भन्छ, दुईवटा आमा देखाइदिउँ है साथीहरूलाई पनि। ए दुईवटा आमा छ एकै ठाउँमा, हाम्रो चाहिँ दुईवटा आमा छ।
किन हो? किन
यो कुख्राहरूलाई आमा कति राम्रो पाएको छ कि दुईवटा।
अहिले भाग्यमा मेरो
भाग्यमानी चल्लाहरू चाहिँ भर्खर हिजो जन्मेको यिनीहरू चाहिँ। लु तिमी कति राम्रो छौ भाइ। उइ तिमी कति बेला आएको? सङ्कल चाहिँ कता गयो?
सङ्कल घर
घर गयो? अनि किताब चाहिँ कहाँ राख्यौ लिएर? त्यो के गरेको त्यस्तो चाहिँ नखेलाउ न छ्या फोहोर। सङ्कल त नि घरमा छैन र त्यहाँदेखि बाउले फोन गरेको थियो मलाई।
अहिले भएर हामी खोला गएर आएको।
खोला गरेर आएको?
के गर्नु खोला चाहिँ गएको त नि?
एउटा मान्छेले पनि बल्छी थाप्दै थियो, कति धेरै माछा पारेको थियो, हामी पनि बल्छी बनाउने। त्यही भएर दादालाई मैले रसिद मागेको थिएँ।
त्यो त बल्छी अहिले म त्यसो गर्नु हुँदैन,
अनि त्यस पछाडि अब कमाडा किन्नु जानु
पर्दैन पर्दैन, खोला जानु हुँदैन है, खोला जाँदैन, पानी पर्छ, यस्तो ठुलो पानी भोलबारी आउँछ,
पानी त आउँदैछ त।
पानी आइहाल्यो नि यो।
पानी पऱ्यो असिना झरो दाइको रुमाल हजुरलाई।
साथीहरू फाइनल्ली हामी चाहिँ घरमा आइसकेको छौँ साथीहरू होइन। छोराले चाहिँ अघि नै किताबहरू बुझेर स्कुलबाट, माथिको स्कुलबाट ल्याइसकेछ। म चाहिँ तल अर्को हाम्रो कालिका प्रावि स्कुलबाट चाहिँ आबी प्रावि पहिला भन्थ्यो, अहिले चाहिँ आबी भन्छ। त्यहाँ चाहिँ नानीको सर्टिफिकेट निकाल्नु पर्ने थियो र त्यहाँबाट चाहिँ मैले निकाल्नु बस्दा उनीहरू चाहिँ माथि पुगेर नि किताब सर मिसहरूले दिइसक्नु चाहिँ बुझिसकेको थियो। अनि एडमिसन चाहिँ मैले अनि गरेर बुनुसँग हामी चाहिँ गरेको है बुनु।
हजुर
अनि नानीको चाहिँ कक्षा कतिमा तिमी?
6मा
छमा। दादा कतिमा हो?
8मा।
8मा है। हाम्रो चाहिँ अनि सरकारी स्कुल हो, अनि पढ्दैछ, ठिकै छ अहिले चाहिँ। अनि उसको दिदी चाहिँ अहिले 10मा एडमिसन गर्न बाँकी नै छ दिदीको चाहिँ, हाई स्कुलमा पर। अनि हाम्रो चाहिँ आजको भिडियो यस्तै गऱ्यौँ होइन साथीहरू।
अब एक दिन जाने।
अनि साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो परिवारको तर्फबाट। अब भिडियोहरू यस्तै हुन्छ सामान्यतयाको होइन, खासै ठुलो राम्रो भिडियोहरू त बनाउन सक्दैनौँ, यस्तै यस्तै के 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 भिडियोहरू बनाइराखेको छौँ। अनि मुख्य कुरा के छ समस्या भन्दाखेरि नेटको प्रब्लम छ क्या। अनि साथीहरू यो फेरि मोबाइलको पनि समस्या नै छ, मोबाइलमा पनि भिडियो गऱ्यो, अलिकति थोरै भिडियो गर्दा पनि अहिले समस्या धेरै देखाइरहेछ। त्यही भएर चाहिँ मैले भिडियोहरू कम्ती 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 मात्रै ल्याइरहेको छु, अपलोड गर्न पनि अलिकति गाह्रो भइरहेछ, त्यस्तै छ समस्या छ साथीहरू। कतिपय साथीहरूले हाम्रो भिडियो हेरेर सपोर्ट गर्नुभएको छ, मेनी मेनी thanks भन्न चाहन्छौँ है। अनि सपोर्ट गर्दै गर्नुहोला, हामीलाई माया गर्नुहोला। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूको दिन पनि शुभ रहोस्, स्वास्थ्य रहोस् भन्दै हाम्रो भिडियो फेरि अर्को भिडियो पनि फेरि ल्याउनेछौँ नेक्स्ट भिडियो, त्यस भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि हामी बिदा हुँदैछौँ। हस्त नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई सबैजनालाई।